कोरोना संक्रमण बढेसँगै ठाउँ ठाउँमा नेपाली सेना परिचालन। कोरोना संक्रमणलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको प्रशासनको स्पष्टोक्ति। सामाजिक काममा जुड्दै धुर्मुस। पछिल्लो समय बाराबाट 100 सिलिन्डर अक्सिजन भरेर फर्कँदै भनेर सामाजिक सञ्जालमा पोस्ट गरे। चर्चित सञ्चारकर्मी रबि लामिछानेलाई आरोप लागेपछि रवि फेरि मिडियामा। रवि भन्छन्, जनताको सेवामा सदैव लाग्नेछु। पछिल्लो समय नेपालमा कोरोना संक्रमणलाई जित्नेको संख्यामा वृद्धि हुँदै पछिल्लो 24 घण्टामा 6543 जनाले कोरोनालाई जिते। थप 8305 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि। 24 घण्टाकै अवधिमा 190 जनाको ज्यान गयो। प्रहरीमा पनि फैलँदै कोरोना संक्रमणको दोस्रो लहर। महानगरीय प्रहरी परिसरका डीएसपी केसीको कोरोना संक्रमणबाट ज्यान गयो। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो कोरोना विशेष भिडियो रिपोर्ट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणलाई जित्नेको र कोरोना संक्रमितको संख्या उति उति नै छ। पछिल्लो 24 घण्टामा 8305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 190 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्कमा उल्लेख छ। यसअघि बुधबार 8143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने 146 जनाको मृत्यु भएको मन्त्रालयले दिएको तथ्याङ्कमा उल्लेख थियो। यस्तै 7989 जना संक्रमण मुक्त भएका थिए। यस्तै पछिल्लो 24 घण्टामा 6543 जनाले कोरोनालाई जितेका छन्। यससँगै देशभर कोरोनाबाट निको हुनेको संख्या 3,66,946 पुगेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले आजसम्म देशभर सक्रिय संक्रमितको संख्या 1,15,852 नागेको पनि जनाएको छ। हालसम्म मृतकको कुल संख्या 5848 पुगेको मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा 22,087 जनामा कोरोना परीक्षण गरिएको थियो। त्यतिको मात्रामा कोरोना परीक्षण गर्दा यो मात्रामा कोरोना संक्रमण देखिएको हो। पछिल्लो समय संक्रमितको संख्या पनि वृद्धि भइरहेको छ। त्यस्तै निको भएर घर फर्कनेको संख्यामा पनि वृद्धि भइरहेको मन्त्रालयले जनाएको छ। अझै केही हप्ता नागरिक घरभित्रै बसे संक्रमणको चेन ब्रेक गर्न सकिने कोरोनाका जानकारहरू बताउँछन्। पछिल्लो समय नेपालमा कोरोनाको संक्रमणको दोस्रो लहर बढिरहेको छ। कोरोना संक्रमणको दोस्रो लहरले कतिपय स्थानमा भयावह स्थिति पनि लिइरहेको छ। यसैबीच फ्रन्ट लाइनरको रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले जनतालाई निषेधाज्ञा कडाई रूपमा लागू गर्नका लागि सडक सडकमा खटिरहेका छन्। पछिल्लो समय देशका विभिन्न भागमा कोरोना संक्रमण बढिरहँदा नागरिकलाई निषेधाज्ञा कडा रूपमा पालना गर्नको लागि नेपाली सेना पनि परिचालन भएको छ। बाँकेमा दैनिक 10 देखि 15 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। दैनिक मृत्युदर बढेसँगै निषेधाज्ञालाई झन कडाई पारिएको प्रशासनले जनाएको छ। बाँकेमा तेस्रो पटक निषेधाज्ञा थप कडाईका साथ लागू गरिएको पनि प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले पछिल्लो समय जेठ 10 गतेसम्मका लागि लकडाउन थप गरेको छ। नेपालगञ्जको चोक चोकमा नेपाली सेनालाई ड्युटीमा खटाएको छ। हरेक चोक चोकमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनालाई समेत ड्युटीमा खटाइएको प्रशासनले जनाएको छ। कोरोना संक्रमण दर दिन प्रतिदिन बढेसँगै लकडाउनलाई कडाई गर्न प्रहरीलाई साथ दिन नेपाली सेना पनि साथमा आएको बताइएको छ। बजारको चोक चोकमा नेपाली सेना पनि परिचालन गरिएका दृश्यहरू सार्वजनिक भइरहेका छन्। आवत जावतमा कडाई गरिएको छ भने स्थानीयले आवत जावत सहजलाई र अत्यावश्यक कामका लागि सहज पारिएको छ। यो भयावह स्थितिमा अझ कडाई गरी कोरोना महामारीलाई परास्त गरिनुपर्ने स्थानीयले बताउँदै आएका छन्। बिहान खुकुलो बनाउने तर दिनभरि हिँडाइलाई कडाई गरिने प्रवृत्तिका कारण कोरोना संक्रमण फैलिरहेको स्थानीयले गुनासो गरेका थिए। स्थानीय प्रशासनले स्थानीयको गुनासोका आधारमा नेपाली सेनालाई पनि परिचालन गरेको जनाएको छ। कोरोनाको हटस्पट मानेको बाँकेमा थप कडाई गर्नु परेको र नेपाली सेना परिचालन गरेको स्थानीय प्रशासनले जनाएको छ। कोरोना संक्रमणले नेपाल प्रहरीलाई पनि छोडेको छैन। नेपाल प्रहरीका विभिन्न पदमा कार्यरत जवानदेखि विशेष अफिसरहरूलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणबाट नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार केसीको ज्यान गएको छ।
डीएसपी केसी पछिल्लो समय महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत थिए। उनको कोरोना संक्रमणका कारण उपचार गर्दै गर्दा निधन भएको प्रहरीले जनाएको छ। कोरोना संक्रमण देखिएपछि केसीलाई महाराजगञ्ज स्थित प्रहरी अस्पताल भर्ना गरिएको प्रहरीले जनाएको छ। तर उपचारकै क्रममा उनको बुधबार राति मृत्यु भएको पनि अस्पताल स्रोतले जनाएको छ। सङ्गठनभित्र इमान्दार, दक्ष र कर्मनिष्ठ प्रहरी अधिकृतको रूपमा छवि बनाएका केसीलाई 2 हप्ता अघि कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई प्रहरी अस्पतालमा भर्ना गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। पछिल्लो समय प्रहरी सङ्गठनमा पनि कोरोना संक्रमण पुष्टि हुने क्रम जारी छ। जनताको सेवाका लागि फ्रन्ट लाइनरको रूपमा काम गरिरहेको नेपाल प्रहरीमा कोरोना संक्रमण पुष्टि हुँदै जाँदा सेफ्टीका उपाय अपनाएर ड्युटीमा खटिरहेको प्रहरीले जनाउँदै आएको छ। तर काम गर्दा गर्दै कतिपय प्रहरीले ड्युटी गरिरहेको अवस्थामै ज्यान गुमाइरहेका छन्। कति प्रहरी अधिकृतहरू यति बेला कोरोना संक्रमण भएर अस्पतालमा उपचाररत छन्। चर्चित सञ्चारकर्मी रबि लामिछाने यति बेला जनमैत्री अस्पतालसँगको सहकार्य गरी काम गर्न तल्लीन छन्। काम गरिरहँदा उनी विरुद्ध विभिन्न आरोप पनि लाग्दै आएका छन्। तर ती आरोपका विषयमा उनका समर्थक र रवि आफैले कडा टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय रबि लामिछाने संलग्न अस्पताल जनमैत्रीले ठगी गरेको अथवा जनतामाथि नै भ्रमको खेती गरिरहेको समाचार सार्वजनिक भएपछि रविले कडा स्टाटस लेख्दै टिप्पणी गरेका छन्। रविले जनमैत्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन भनेर उल्लेख गरेका छन्। रविले लेखेका छन्, 40,000देखि 2 लाखसम्म उपचार कोभिडका बिरामीलाई गर्न लाग्दो रहेछ। बिरामीको कन्डिसन, रोगको अवस्था र बिरामीले कस्तो सेवा कति दिन लिए त्यही नहेरी भन्न नसकिने रहेछ। जे होस्, अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोहो गर्ने नै हो। अब शीर्षक शीर्षकमा यो विषयलाई तोडमोड गरी लागि परेका साथीहरूलाई सुस्वास्थ्यको कामना बाहेक अरू केही भन्न सक्दिनँ भन्दै रविले लामो स्टाटस समेत लेखेका छन्। पछिल्लो समय रविले गरेका कामको विरोध गरेर धेरै समाचारहरू सार्वजनिक भइरहेका छन्। त्यो विषयमा रवि आफैले कडा टिप्पणी गर्दै आएका छन्।
एकजना बिरामीको विषयलाई लिएर कतिपय न्युजहरू आएको हुनाले हामीले यहाँ बुझ्न खोजेका छौँ। हामीले विपन्नका लागि भनेर त्यहाँ राखेका हौँ। उहाँहरूले जुन पैसा दिनुभएको त्यो पैसा रिटर्न पनि गरियो होइन, रिटर्न गरियो।
हजुर।
त्यो खालि के भने विपन्नका लागि भनेर त्यहाँ एउटा फार्म राखिएको छ, त्यो बारेमा तपाईँलाई थाहा नभएको कि जस्तो
र त्यो मैले जानकारी नभएको कारणले गर्दाखेरि
गर्दाखेरि हो। अब के छ, अस्पतालले पैसा रिटर्न गर्यो तपाईँलाई?
पैसा रिटर्न गरेको, तर यो पैसा मैले यो विपन्न जो गरिब दुःखीलाई यो पैसा उनीहरूको लागि युजमा आओस्, यो पैसा हस्पिटलले मलाई जस्तो दियो म त्यो
हजुर। तर फेरि जो बिरामी बित्नु भयो उहाँको फेरि आर्थिक अवस्था फेरि खराब भएको हो केही नराम्रो केही छ कि?
होइन। त्यस्तो त आर्थिक अवस्थामा खासै हामी कमजोरी मान्छे त होइन, हामी खर्च गर्ने मान्छे हो।
ए
तर पनि भए पनि अब मान्छे नभए यो पैसाबाट समाज के गर्ने?
हो,
यो बाँकी भोलि जति पैसा मलाई हस्पिटल रिटर्न गर्नु चाहिँ मेरो भिनाजु बित्नु भएको कारणले यो पैसा जस्तो मलाई हस्पिटल दिनु म त्यो पैसा त्यसरी नै म रिटर्न गरेँ।
हजुर
विपन्नहरूलाई अरू दिन दुखीहरूलाई यो पैसा काममा आओस्, म रिटर्न गर्न चाहन्छु यो पैसा।
हजुर। हस्, हामी यही अकाउन्टमा राख्छौँ, यही हाम्रो यही फाउन्डेसनको अकाउन्टमा बस्छ। तपाईँहरूले दिनुभएको यो पैसा हामी कुनै अर्को जो विपन्न हुन्छ उहाँहरूका लागि प्रयोग गर्छौँ।
हस्, ल त्यसैलाई धन्यवाद।
एकदमै श्रद्धाञ्जली अर्पण गर्छु म, तपाईँको परिवारमा ठुलो भयो।
यो पैसा अब उपाय के पनि छैन। जति पैसा मेरो भिनाजुलाई खर्च भयो त्यो पैसा मलाई हस्पिटल रिटर्न गर्छ।
हजुर
त्यो पैसा रिटर्न भएको पैसा म अरू बिमारीहरूलाई चाहिँ युजमा आओस् भनेर म चाहन्छु।
हजुर। हाम्रो चाहिँ के छ भने यहाँ फारम राखेको हुन्छ, जो विपन्न हुन्छ उहाँले एउटा सानो फारम मात्र भरिदिनु पर्ने, त्यो तपाईँहरूलाई जानकारी नभएको पनि हुनसक्छ, त्यो कारणले होला।
हजुर, नभए त्यो सायद
तैपनि मैले भनिहालेँ विपन्नका लागि जसले तिर्न सक्दैन उहाँले तिर्नै पर्दैन। सायद तपाईँले यो सोच्नुभएको छ बिरामीकै नाममा हामी अर्को अशक्त जो हुनुहुन्छ उहाँहरूलाई खर्च गर्छौँ।
उहाँ दिन दुखीहरूलाई यो पैसा काम आओस्।
हस् हस्, धेरै धन्यवाद।
ल हजुरलाई मैले
हस् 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 राजु, फेरि पनि एकदमै हाम्रो तर्फबाट एकदमै सम्पूर्ण मृतकलाई श्रद्धाञ्जली र हस् हस्, धेरै मान्छेलाई भ्रम नपरोस्।
मेरो तर्फबाट अरू पनि के के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न रेडी छु, तयार छु।
हामी यति मेहनत गरेर दुःख गरेर गरिरहेका छौँ, त्यसमा चाहिँ कतिपय स्वास्थ्य कर्मीहरू पनि लागि पर्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस् भन्नका लागि मैले यो तपाईँसँग
ठिक छ। होइन, अझै पनि म राजश्रेष्ठको नाताले, म यहाँको बासिन्दा भएको नाताले र मेरो घर यहाँ जितपुर फेदी धर्मस्थली, हामी काठमाडौँको धर्म यहाँ वनस्थली मेरो घर छ।
हो।
कुनै पनि कुरामा कसैलाई खाना लाउन दुःख भयो भने एकपल्ट मलाई फोन गर्ने, मेरो नम्बर छ, मैले सक्ने सहयोग मबाट हुन्छ, बुझ्नु जे जे सक्छ म गर्छु।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद राजु। हस्
मसँग अहिले पनि कुनै कुराहरू कसै पनि दिन दुखीलाई गाह्रो भने एकपल्ट मैले अस्ति पनि त्यो दुईजना भाइहरू चाहिँ खाना खान पाएन, मैले कल गरेँ, मेरो फोन रिसिभ भएन। म चामल सामल किनेर लाने म प्लान छु, मेरो गाडी छ, मेरो घर छ, म त्यति गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
हस्
तर यो पैसा मैले समातेर म ठुलो मान्छे होइन। मेरो भिनाजुले चाहिँ चाहिँ तपाईँको उहाँको नाममा उहाँले होइन मलाई हस्पिटलले मलाई जति पैसा बुझाउनु भएको छ 1,16,150 कति छ, त्यो पैसा मैले तपाईँहरूलाई हस्तान्तरण यो दिन दुखीलाई काम आउँछ यो।
उहाँकै नाममा राख्यौँ यसलाई। यो चाहिँ जसले हुनुहुन्छ उहाँलाई देखाउँछ, त्यसको हिसाब पनि तपाईँलाई हामी उपलब्ध गराउँला। हजुर हजुर, हस् हस् हस्, धेरै धन्यवाद राजुजी, तपाईँले यो गर्नुभयो।
ल म तपाईँसँग कन्ट्याक्ट गर्छु।
र फेरि पनि यही भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु, यहाँ कोही विपन्न हुनुहुन्छ भने हो, कहिलेकाहीँ प्रशासनिक काम अलिकति एउटा सानो कागज भर्नुपर्ने हुनसक्छ, त्यो हतारमा मान्छे बिरामी भएको बेलामा त्यहाँतिर जाने फुर्सद समेत पनि हुन्न र मात्रै हो, त्यो पनि तुरुन्त केही चाहिँदैन। हामीले केही चिज सामान्य, असाध्यै सामान्य 1 मिनटभन्दा बढी नलाग्ने कागज राखेको छौँ। यहाँ सम्पर्क गर्नुभयो भने हामी विपन्न छौँ, हामी पैसा तिर्न सक्दैनौँ भनेर काउन्टरमा सम्पर्क राख्नुभयो भने तपाईँहरूमध्ये जसले तिर्न सक्नुहुन्न उहाँहरूले तिर्नु पर्दैन, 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 कुनै पनि हालतमा पर्दैन। तर कहिलेकाहीँ यो कुराकानी हुन पाउँदैन, कम्युनिकेसन हुन पाउँदैन, एउटा अस्पतालमा आइसकेपछि मान्छे आफ्नै तनावमा हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ त्यो कम्युनिकेसन नभएर त्यो ग्यापले गर्दाखेरि कुनै भ्रमहरू सृजना हुन सक्ने पनि हुनसक्छ। त्यसैका लागि हो, जो विपन्न हुनुहुन्छ उहाँहरूले यहाँ उपचार गर्दा एक पैसा पनि तिर्नु पर्दैन, कुनै पनि हालतमा पर्दैन, त्यसको जिम्मेवारी हामी छौँ। यति स्पष्ट पार्न खोजेको म फेरि पनि राजुजी मार्फत उहाँको परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
होइन म होइन ठिक छ, धन्यवाद तपाईँलाई। मसँग अहिले पनि एउटा अक्सिजन स्ट्यान्ड बाई छ, त्यो मैले मेरो भिरमा राखेको हो। चाहे खन्ने मलाई कल गर्ने, अक्सिजन म गाडी ल्याएर मेरो गाडीमा म यहीँ छोडिदिउँला।
हस्, धन्यवाद।
त्यो मलाई सिलिन्डर फिर्ता गर्ने।
अब अर्को प्रसङ्ग, पछिल्लो समय कलाकारहरू पनि जनतालाई अक्सिजन खोज्ने र अस्पताल पुर्याउने काममा व्यस्त छन्। हास्य कलाकार सीताराम कटेल धुर्मुस पनि यति बेला अक्सिजन सङ्कलनमा लागेका छन्। उनले अक्सिजन सङ्कलन गर्दै अस्पतालमा पुर्याउने र जनताको ज्यान बचाउने काममा तल्लीन धुर्मुसले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस सेयर गरेका छन्। धुर्मुस लेख्छन्, बाराबाट 100 सिलिन्डर अक्सिजन भरेर फर्कँदै एक ट्रकमा अक्सिजन लोड गरिएको देखाएका छन् भने उनले अक्सिजन सिलिन्डरहरूको पनि फोटो सार्वजनिक गरेका छन्। पछिल्लो समय कलाकारहरू जनतालाई अक्सिजन चाहिएको अवस्थामा अस्पताल अस्पतालमै पुर्याएर अक्सिजन वितरण गरिरहेका छन्। नायक पल शाह, हास्य कलाकार सीताराम कटेल धुर्मुस, चर्चित सञ्चारकर्मी रबि लामिछाने लगायत अन्य सञ्चारकर्मी र कलाकारहरू जनताको ज्यान बचाउन अक्सिजन सिलिन्डर बोकेर कुदिरहेका छन्। अब अर्को प्रसङ्ग, जनता यति बेला कोरोना महामारीका बीच लडिरहेका छन्। जनतालाई बाँच्न पाए नै सबैभन्दा उत्तम हुन्छ भन्ने लागिरहेको छ। तर नेपाली राजनीति त्यस्तो छैन। जनताको विश्वासमा अडिनुपर्ने राजनीति आफ्नै खिचातानीमा व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने भएको खबर प्राप्त भएको छ। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियामा नगई ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार पुनर्गठन गर्ने मार्ग प्रशस्त गरेका हुन्। आज बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले सो कुराको ब्रिफिङ गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार बैठकले संसदको अर्को अधिवेशन जेठ 9 गतेका लागि आह्वान गर्ने निर्णय समेत गरेको छ। बैठकका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरिएको स्रोतको दावी छ। पद मुक्त भएको 3 दिनदेखि अर्थात् वैशाख 30 गतेदेखि एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली पुनः नियुक्त भएका थिए। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि उनी पदमुक्त भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गर्न मार्ग प्रशस्त गर्ने भएको खबर प्राप्त भएको हो। नेपाली जनता कोरोना संक्रमणको महामारीमा लडिरहे भए पनि नेताहरू पद र प्रतिष्ठामा लागिरहेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादललाई 3 घण्टाको अन्तरालमा 2 झड्का लागेको छ। यी 2 झड्काले उनको वर्तमान सरकारमा रहने ढोका पूर्ण रूपमा बन्द भएको जानकारहरूले बताएका छन्। पहिलो झड्का अपराह्नतिर लाग्यो उनलाई। सर्वोच्च अदालतको अन्तरिम आदेशले उनलाई स्वतः गृहमन्त्रीबाट पदमुक्त गरिदियो। त्यतिबेला उनी राष्ट्रिय सभाको उपनिर्वाचनको उम्मेद्वारको रूपमा हेटौँडा थिए। उनलाई जित निकाल्नै पर्ने बाध्यता थियो। काठमाडौँबाट हेटौँडा पुग्दासम्म गृहमन्त्री रहेका बादल उतै रहँदा भूतपूर्व भइसकेका थिए। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले गैर संसदको दोस्रो पटक मन्त्रीमा नियुक्तलाई असंवैधानिक ठहर गर्दै अन्तरिम आदेश मार्फत बदर गरिदिएको थियो। त्यसपछि बादलले पुनः मन्त्री बन्न राष्ट्रिय सभाको निर्वाचन जित्नु पर्ने बाध्यात्मक अवस्था थियो। बादललाई दोस्रो झड्का साँझतिर पर्यो। उनी राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि पराजित भए। चुनावको हार बेहोरेसँगै वर्तमान सरकारमा पुनः मन्त्री बन्ने सम्भावनाको ढोका बन्द भएको छ। बादललाई एमालेकै माधव नेपाल समूहका खिमलाल देवकोटाले पराजित गरेको खबर प्राप्त भएको छ।